गाउँमा सधैँ देखिन्थ्यो। उनी आफ्ना अतिथिहरूलाई भव्य भोजमा बोलाउने, सुन्दर कपडा र आभूषण देखाउने र आफ्नो सामाजिक प्रतिष्ठा बढाउने काममा रमाउँथिन्। कहिलेकाहीँ उनको घमण्डले जेठानीलाई मनखिन्न बनाउँथ्यो। एक दिन एउटा सानो विवाद भयो। देउरानीले जेठानीको कामलाई हल्का आँक्ने टिप्पणी गरिन्। "तिमी त सधैँ यस्ता साना काममा व्यस्त रहन्छौ, तिमीले कहिल्यै ठूलो काम गर्न सक्दिनौ।" जेठानी दुखी भइन्, तर उनी शान्त रहिन्। उनले आफ्नो परिवार र आफ्ना छोराछोरीको भलो सोच्दै आफ्नो धैर्यलाई उच्च स्थानमा राखिन्। यो घटना गाउँमा फैलियो। केही गाउँलेहरूले देउरानीको टिप्पणीको समर्थन गरे, तर धेरैले जेठानीको धैर्य र साहसको प्रशंसा गरे। जेठानीले मनमनै सम्झिन्, साँचो मूल्य पैसा वा भव्यतामा होइन, मिहिनत र धैर्यतामा हुन्छ। जेठानीले आफ्नो सानो बगैँचामा तरकारी र फलफूल लगाउन थालिन्। उनी बिहान चाँडै उठेर माटो जोतेर बिरुवा राखेर सिंचाई गरिन्। उनका छोराछोरीले पनि सहयोग गरे। यसले घरको आर्थिक अवस्था केही राहत पायो, तर सबैभन्दा ठूलो उपलब्धि यो भयो कि जेठानीले आफ्नै परिश्रमबाट परिवारलाई आत्मनिर्भर बनाउने निर्णय गरिन्। त्यसै समय देउरानीले गाउँमा आफ्नो भव्यता देखाउँदै जेठानीको सादगीलाई कहिलेकाहीँ नजरअन्दाज गरिन्, तर जेठानीले कहिल्यै घमण्ड वा रिस देखाइनन्।